वालपेपर मेरो आफ्नै छ,
यता पनि देखाइदिनुहोस्। वाउ, एकदम कुल छ, कुल पिक।
मेरो वालपेपर चाहिँ यो छ। त्यो 10-10 मिनटको स्नुज टाइम छ होइन, 10-10 मिनट गर्दा गर्दै अब 10 मिनट, अब 10 minute, अब 10 minute भनेर Going fine.
अब 10 minute. So not a morning person. It's going fine and you guys are in love. Yes.
Yes, आज मैले फाइनली भनेँ है, यो चाहिँ फर्स्ट टाइम।
Anyways,
तपाईँको मुखमा दुध र भात।
for the film. Thank you, thank you.
हजुर, ओके, मासु भात।
मैले मासु भात।
एकदम धेरै मिहिनेत गरेको छ अनमोलले, जुन हामीले देख्न पनि सक्छौँ होइन, किनभने Pradeep is also very good friend होइन, अनि राम्रो राम्रो मान्छे छ, अनि धेरै मेहनत गरेर आएको मान्छे पनि हो। अब सँगै अब अनमोलको पनि, अब अनमोलको त कति कुरा गर्नु र, प्रदीपसँग मुभी गर्न चाहिँ मन छ, एकचोटि काम गर्न चाहिँ मन छ, जुरेको छैन मेरो त्यो चाहिँ।
Okay. हेलो एभ्रिवान, नमस्ते। तपाईँ हेर्दै हुनुहुन्छ फिल्मी नेपाल, म सरू महर्जन एन्ड फिल्मी नेपालमा आज पनि रमाइलो इन्ट्रेस्टिङ कुराकानी गर्नको लागि हामीसँग एकदमै रमाइलो नै व्यक्ति हुनुहुन्छ। So he is very talented, Salon Basnet. So let's welcome him. Salon, welcome to Filmy Nepal.
Thank you so much, एकदम सुपर डुपर फाइन।
How are you? Okay, एकछिन तपाईँको स्माइल देखाइदिनुहोस् न, तपाईँको स्माइलको फ्यान होइन। ओ my God. So Filmy Nepal हेर्नुहुने दर्शकहरूले पनि होइन, स्टार्टिङ चाहिँ तपाईँको स्माइलबाट भएपछि अलिक इन्ट्रेस्टिङ हुन्छ है।
हजुर, अभियसली
सो धेरै फ्यान फलोइङ छ है, गर्ल्स फ्यान फलोइङ सलोनको। What do say?
राम्रै छ, जे होस् मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ।
त्यस्तो कस्तो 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 खाले त्यस्तो भनौँ न, मतलब टिपिकल तपाईँले सम्झिन मिल्ने, जस्तै मैले पनि भनेँ होइन, तपाईँको स्माइल राम्रो छ।
हजुर,
सो यस्तो खाले एम्बारेसिङ तर इन्ट्रेस्टिङ खाले त्यस्तो केही मोमेन्ट छ फ्यानहरूसँग?
त्यस्तो पर्टिकुलर त्यस्तो चाहिँ छैन। मलाई एकचोटि एकजना फ्यानले चाहिँ एकदम धेरै फलो गर्नुभएको थियो। म स्टक मात्र होइन, उहाँ मेरो सेटमै आइदिनु हुन्थ्यो कि।
स्टकै गर्नुभएको थियो क्या?
अनि स्पेसली यो एउटा मुभीको सुटमा हामी वीरगन्जमा हुँदाखेरि चाहिँ उहाँ चाहिँ नारायणघाटको हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ नारायणघाटबाट वीरगन्ज आइदिनु हुन्थ्यो कि मेरो सेटमा। अब अभियसली अब हामी अब फेसबुकले गर्दा, इन्स्टाग्रामको त्यो स्टोरीहरूले गर्दाखेरि हाम्रो लोकेसनहरू रिभिल भइरहेको हुन्थ्यो होइन।
छिटै छिटै थाहा हुन्छ।
अनि त्यसले गर्दाखेरि चाहिँ उहाँले अनि फेरि खोइ कसरी कसरी कहाँबाट पनि थाहा पाउनुहुन्थ्यो मलाई नै एक्ज्याक्टली थाहा छैन।
अनि के गर्नुहुन्छ त्यहाँ आएर उहाँले चाहिँ?
अनि म कहिलेकाहीँ बोल्थेँ उहाँसँग, अनि उहाँले चाहिँ गिफ्ट्सहरू लिएर आउनुहुन्थ्यो कि, अनि बस्थेँ म उहाँसँग बसेर कफी खाएर चिया खाएर, अनि thank you so much भन्थेँ। अनि त्यस पछाडि चाहिँ उहाँ दुईचोटि, एकचोटि वीरगन्ज आउनुभयो, अनि दुईचोटि हेटौँडा आउनुभयो, अनि त्यस पछाडि चाहिँ अनि आउनु भएन। अनि
डेफिनेटली खुसी लाग्छ यस्तो फलोवर्स भयो भने होइन।
हजुर, एकदम,
एनिवेज, सो कामको कुरा गरौँ। सुश्री सम्पत्तिको अब अनाउन्समेन्ट छिटै हुन लागेको छ होइन।
हजुर हजुर,
सो are you excited के छ भनिदिनुहोस् न अलिकति।
एकदम धेरै एक्साइटेड। एउटा रमाइलो स्क्रिप्ट छ हाम्रो होइन, अब एउटा फुल अन कमेडी बेसमा छ, एउटा टाइटलले पनि भन्छ सुश्री सम्पति होइन, अनि एउटा कमेडी बेसमा छ मुभी।
ओ
अनि अब फर्स्ट टाइम अब सारासँग काम गर्दैछु, स्पेसली सुब्रत दाईसँग काम गर्दैछु।
हजुर।
एकदम एउटा विस थियो भनौँ न, किनभने बच्चैदेखि मैले उहाँलाई चिनिरहेको, मेरो ड्याडको साथी हुनुहुन्थ्यो होइन, तर अब सँगै काम गर्ने मौका जुरिरहेको थिएन, तर फाइनल्ली त्यो चाहिँ जुरेको छ। अब जस्ट एउटा बवाल मुभी बन्छ जस्तो लाग्छ।
ओके, सो सारासँग काम गर्दै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
एकदमै धेरै, किनभने एउटा गुड लुकिङ एक्ट्रेस पनि छ, अनि उसको मुभीहरूको जुन उसको कुराहरू आएको छ, एउटा राम्रो राम्रो एक्ट्रेस छ, ट्यालेन्टेड एक्ट्रेस छ भन्ने कुराहरू अगाडि आइरहेको छ। सो त्यसले गर्दाखेरि चाहिँ अहिले अब सुश्री सम्पत्तिले गर्दाखेरि चाहिँ भेटघाट पनि बढेको छ। सो पर्सनली पनि एकदम राम्रो मान्छे छ, त्यही भएर काम गर्न चाहिँ मजा आउँछ जस्तो लाग्छ।
सो एक्सपेक्टेसन हाई छ तपाईँको साराबाट?
Thank you. एक्सपेक्टेसन जस एउटा राम्रो एक्सपेक्ट गरेको छु, एउटा राम्रो पर्फर्म गर्छ होला जस्तो चाहिँ मलाई फिल आएको छ, किनभने अब रिसेन्टली उसले अब भर्खरै उसको मुभी पनि आयो होइन निखिल दाईसँग। सो उहाँसँग गर्दाखेरि पनि अब जे भए पनि हामी के अरे अब सिनियर हुनुहुन्छ, धेरै चिज सिक्नु पाइन्छ सिनियरहरूसँग। सो त्यसले गर्दाखेरि चाहिँ धेरै चिज उसले सिकेको छ होला, कति चिज मलाई पनि सिकाउँछ कि भन्ने आश गरेको छु मैले।
ओके, सो सुश्री सम्पत्तिमा चाहिँ अब साँच्चै नै सुश्री चाहिँ बेहुली बनेर विवाह गर्न पाउने त्यस्तो त्यस्तो हेर्न पाउँछ कि पाउँदैन? तर फुल अन लभ स्टोरी हामीले हेर्न लभ स्टोरी इन्टेन्स होइन, बट कमिक वेमै त्यस्तै हामीले रोमान्स हेर्न पाउँछ कि पाउँदैन त सलोन र साराको?
हजुर, लभ स्टोरी त अब लभ स्टोरी नै हो मुभी। अब सबै चिजहरू त अहिले मैले भन्न पनि मिल्दैन होइन, तर जस अब सङ्ग्सहरू सबै चिज चाहिँ अभियसली हेर्नुहुनेछ।
भन मिल्दैन। बट स्टिल
हाम्रो एउटा राम्रो गीत बनेको छ होइन, अनि त्यो गाना
यसो हेर्दा जोडी पनि सुहाउँछ जस्तो पनि लाग्यो, दुईजना फेयर होइन, अनि एकदमै चिटिक्क
मलाई पनि त्यस्तै लागिरहेको छ हो। मलाई नि एकदमै हामी दुईजनाको जोडी चाहिँ एकदम राम्रो देखिन्छ जस्तो लागिरहेको छ।
एकदमै मलाई पनि त्यस्तै फिल भइरहेको थियो कि म इमेजिन गर्दै, त्यही कारण चाहिँ रोमान्स हेर्न पायो भने अझ कति मजा आउँथ्यो होला भनेर कि है।
अब सुब्रत दाईलाई यसो केही पावर लाउनु पर्ला कि।
सो ठिकै छ।
अब सुब्रत दाई दुई चारवटा रोमान्टिक सिनहरू चाहिँ थपिदिनु होला, यो हाम्रो डिमान्ड भइसक्यो।
होइन सबैको। एनिवेज, अरू चाहिँ प्रोजेक्टहरू के छ तपाईँको?
अरू अब हाम्रो अशोक अङ्कलको प्रोजेक्ट छ एउटा, अनि त्यस पछाडि अरू कुराहरू भइरहेको छ, तर यस्तो यही नै हुन्छ भनेर फिक्स चाहिँ त्यस्तो केही पनि भएको छैन। अहिले राइट now चाहिँ अशोक अङ्कलको मुभी छ, अनि हाम्रो यही सुश्री सम्पत्तिकै, स्पेसली सुश्री सम्पत्तिकै बढी तयारीहरू चल्दैछ अहिले।
ओके, सो अब तपाईँको र अनमोलको फ्रेन्डसिपको त हामीले कुरा गर्नु पर्दैन होइन, मुभी तपाईँहरूले सँगै गर्नुभयो, त्यसपछि अरू पनि गाजलुमा पनि तपाईँहरू सँगै देखिन हामीले पायौँ।
हजुर हजुर।
सो अरू चाहिँ के प्लान छ अनमोलसँगको, स्पेसली तपाईँको कामहरू स्क्रिनमा अझ हामीले हेर्न सक्छौँ कि सक्दैनौँ त अनमोल र तपाईँलाई फेरि पनि?
हेर्न त अब अभियसली मेरो पनि विस छ होइन, मलाई पनि अनमोलसँग काम गर्न एकदम मजा लाग्छ, किनभने एउटा राम्रो बन्डिङ छ, राम्रो फ्रेन्डसिप छ, अनि काम गर्नलाई रमाइलो पनि हुन्छ। ऊ र म भएपछि अब हामी सँगै हुँदा फेरि हाँस्ने काम नै बढी हुन्छ होइन। सो त्यसले गर्दा अब अहिलेलाई पर्टिकुलरली अब हामी चाँडै नै गर्दैछौँ वा यो हुँदैछ त्यस्तो प्लानिङ त छैन, तर I'm hoping for something, अनि चाँडै नै होस् भन्ने पनि आशा चाहिँ छ मलाई।
ओके, सो लाइक तपाईँको काम सबैले एप्रिसिएट गरेर हुन्छ, चाहे त्यो तपाईँ भनौँ न, तपाईँ जस्तै अनमोलसँग काम गर्दाखेरि पनि लिडमा अनमोल भए तापनि होइन, तपाईँको कामलाई मान्छे यति धेरै मन पराउनु भएको छ, एप्रिसिएसन यति धेरै छ होइन।
हजुर हजुर हजुर
स्पेसली तपाईँहरू जब ग्रुपमा आउनुहुन्छ तब जहिले ब्याङ अन गर्नुहुन्छ, सो सोलो तपाईँ आउँदाखेरि चाहिँ मान्छेहरू अझै पनि त्यही एक्सपेक्टेसन तपाईँसँग राखिरहेको हुन्छ तपाईँको फ्यानहरूले होइन।
हजुर।
So what you have to say about that त्यसमा चाहिँ?
जस अहिलेसम्म सपोर्ट गरिदिनु भयो फर्स्ट अफ अल, त्यसको लागि thank you so much. अब मैले जुन कामहरू गरिरहेको छु सबै मन पराइदिइरहनु भएको छ। मैले अब आफ्नो साइडबाट त 100% जुन पनि क्यारेक्टर गरिरहेको हुन्छु त्यसमा दिएकै हुन्छु, र अब अगाडि आउने मुभीहरू पनि तपाईँहरूको एक्सपेक्टेसनभन्दा तलको मुभी चाहिँ गर्दिनँ। 100% तपाईँहरूलाई एन्टरटेन नै गर्नेछु, तपाईँहरूलाई हँसाउने नै छु, एउटा रमाइलो वातावरण बनाउने छु। एउटा मुभी हेरेर निस्किनु भएपछि हे के मुभी हेऱ्यो भन्ने चाहिँ बनाउँदिनँ म।
Okay Salon, so we have this game called what's on your phone है।
हजुर हजुर
सो तपाईँको यो चिटिक्क चिल्लो परेको फोन अब बाट चाहिँ होइन, सो केही क्वेसनहरू छ मसँग तपाईँको फोन रिलेटेड होइन।
हजुर।
I can be little personal but not that personal.
धेरै पर्सनल नहौँ फेरि अलिक गाह्रो पर्छ, अब सेन्सर लाग्ला फेरि।
के छ फोनमा सेन्सर लाग्ने गरी?
हजुर होइन, अब
बोइज च्याटमा?
बोइज थिङ होइन, अब केटाहरूको ग्रुप च्याटमा धेरै चिजहरू हुन्छ।
ओके, let's so म सुरु गर्छु क्वेसन होइन, not that personal, so you don't have to worry.
हजुर
Okay, ready हुनुहुन्छ है? ओके, सो तपाईँलाई who do last text कसलाई गर्नुभयो अनि के गर्नुभयो?
हेर्नै पर्छ।
I hope करिश्माको नहोस्, लभी डबी बेबी चाहिँ नहोस्, भए पनि रमाइलो हुन्छ, गसिप निस्किन्थ्यो।
छैन छैन, मलाई चाहिँ त्यस्तो के भन्छ, मेरो लास्ट टेक्स्ट मैले सेन्ड गरेको होइन,
सेन्ड गरेको आएको, it can be anything,
मलाई लास्ट टेक्स्ट चाहिँ हाम्रो शङ्कर
please कामको नहोस्।
बिसी दाइले बाबु यो मेरो नम्बर हो भनेर शङ्कर बिसी भनेर लेखेर पठाउनु भएको छ।
So sad, I was expecting अलिक धेरै नै पर्सनल।
हजुर
अरे ठिकै छ, सो तपाईँ पढिहाल्नुभयो, एकछिन बन्द नगर्नुहोस्। Who do you last call?
Last call मेरो भाइ अघि भर्खरै गयो,
हेत्तेरिका, किन? I was expecting अरू धेरै धेरै चिज। ठिक छ, कसलाई गर्नु भाइलाई?
भाइलाई, कमल भाइलाई।
ओके, सो कति धेरै कति कल आउँछ सलोनलाई फोनमा विदिन अ डे?
फोन चाहिँ एकदम धेरै आउँछ, अब एक्ज्याक्टली यति चाहिँ थाहा छैन, तर जस धेरै नै आइरहन्छ फोनहरू चाहिँ।
धेरै आउँछ। तपाईँले चाहिँ सबसे बढी कल गर्ने कसलाई त?
मैले कल गर्ने
नाम सहित भन्नु पर्यो।
मेरोबाट कल धेरै हुने अभियसली ड्याडसँग कुरा धेरै हुन्छ,
ड्याडलाई घरमै भेटिन्छ होला नि त।
भेट खासै धेरै हुँदैन। अनि ड्याडलाई कल हुन्छ,
अनि
अनि हाम्रो आमेशलाई कल हुन्छ, अनि अनि अनि
करिश्मालाई? अनि करिश्मालाई हुन्छ।
करिश्मासँग पनि कुरा भइरहेको हुन्छ।
ओके
त्यही हो मोस्ट फ्रिक्वेन्टली कल हुने।
okay, so what did you last Google? तपाईँ एकचोटि हेरेर भनिदिनुहोस् न। भन्न नमिल्ने त होइन, स्माइलले नै कुछ तो छुपा है सलोन के फोन के अंदर।
गुगल होइन होइन होइन, Blue Cross dental hospital, dental care.
Okay, ठिक छ, बस्नुभयो। राइट, सो तपाईँले फ्रिक्वेन्टली युज गर्ने इमोजी के हो भन्नुहोस् त?
त्यो पनि सेन्सर लाफ्टरवाला।
लाफ्टरवाला। हजुर, दुइटा आँसु यसो झरिरहेको, निच्चा हाँसिरहेको वाला।
ओके, कतिको च्याट गर्नुहुन्छ, कतिको रमाइलो लाग्छ तपाईँलाई?
च्याट चाहिँ म खासै त्यति धेरै गर्दिनँ। मलाई चाहिँ यो के अरे टाइप गर्न पनि अल्छी लाग्छ, अनि म त्यति धेरै अनलाइन पनि बसिरहेको हुँदिनँ, अनि त्यही च्याट चाहिँ त्यस्तो धेरै चाहिँ हुँदैन।
सोसियल। ओके, ठिकै छ। सो लास्ट पिक्चर you टुक तपाईँले देखाउन सक्नुहुन्छ? लिएको चाहिँ देखाउनुहोस् होइन, कसैले पठाएको अथवा तपाईँले सेन्ड गरेको चाहिँ नदेखाउनुहोस्।
हजुर हजुर,
त्यस
एकैछिन ल। लास्ट पिक्चर मेरो आफ्नै नै छ,
एकछिन देखाइदिनु स्क्रिन यता क्यामरामा।
अलिकति ब्राइटनेस बढाइदिन्छु है।
ठिक छ, ठिक छ।
ओके,
कतिको सेल्फी लिनुहुन्छ, कतिको रमाइलो लाग्छ?
सेल्फी चाहिँ यो मेरो, this is my last pic.
यो
मिल्यो मिल्यो मिल्यो।
कतिको रमाइलो लाग्छ? हुन्छ हिरोहरूलाई झन् मन लाग्छ फोटो खिच्न भन्छ होइन, सलोन चाहिँ कस्तो टाइपको हिरो हो?
म त्यस्तो धेरै फोटो खिच्दिनँ म चाहिँ।
कतिको अपडेटेड हुनुहुन्छ सोसियल नेटवर्किङ साइटमा?
नेटवर्क इन्स्टाग्राम चाहिँ अलिक बढी युज गरिरहेको हुन्छु, फेसबुक पनि युज गरिरहेको हुन्छु, तर नर्मली अब यो न्युजहरूको लागि, अब गतिविधिहरू थाहा पाउनको लागि त्यसको लागि चाहिँ भइरहेको हुन्छ। मलाई चाहिँ कस्तो हुन्छ नि, मलाई यो फोटोहरू खिच्दा मलाई क्यामेराको अगाडि एक्ट गर्न चाहिँ आउँछ, तर क्यामेराको अगाडि पोज दिन चाहिँ आउँदैन क्या।
पोज गर्न आउँदैन।
फोटो खिच्ने बेलामा के गर्ने?
Good actor but not a good model भनौँ न होइन?
Very bad model, very bad.
Very
मलाई ल दुई चारवटा पोज दिनु न भन्नुहुन्छ, यता यसो फर्क्यो, यता यसो फर्क्यो, सिधा एउटा फर्क्यो, अब के गर्ने?
इच्छा हाँस्ने होइन?
केही पनि छैन क्या अप्सन।
सकियो। ओके, फ्रिक्वेन्टली युज गर्ने त मोस्ट युज गर्ने एप चाहिँ कुन युज गर्नुहुन्छ धेरै?
एप बढी युज हुने इन्स्टाग्राम नै हो,
इन्स्टाग्राममा कतिको म्यासेज आउँछ?
इन्स्टाग्राममा आइरहेको हुन्छ मेसेज
नेगेटिभ चाहिँ कति आउँछ सलोनलाई मेसेज, नेगेटिभ मेसेजहरू चाहिँ?
जेस।
सिन्स धेरै जहाँ माया छ त्यहाँ काहीँ न काहीँ नेगेटिभिटी पनि भइहाल्छ, क्रिटिसिजम भइहाल्छ होइन?
हजुर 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 हजुर, त्यो त हुन्छ नै।
सिन्स
नेगेटिभ भन्दा पनि सजेसन्सहरू चाहिँ गरिरहनु भएको हुन्छ होइन, लाइक अब अनि कति विस गरिरहनु भएको हुन्छ, तपाईँको यस्तो मुभी हेर्न मन छ वा यस्तो यस्तरी हेर्न मन छ भनेर। तर अहिलेसम्म जस thank you so much, मैले अहिलेसम्म गाली चाहिँ खाएको छैन म्यासेजमा होइन, अहिलेसम्म गाली खानु चाहिँ परेको छैन।
ठिक छ। अलार्म सेट गर्नुहुन्छ उठ्नु पऱ्यो भने?
अलार्म सेट, अलार्म चाहिन्छ उठ्नलाई,
कतिचोटि स्नुज गर्नुहुन्छ?
एज मच एज पोसिबल हुन्छ कहिलेकाहीँ त होइन। जस्तै अब मलाई 7 बजेको, मैले 6 बजेको, 6-7 बजेको अलार्म राखेँ भने म नर्मली अलि लेट नै उठ्छु होइन। अनि त्यस पछाडि ल 7 बजेको अलार्म छ भने म 8 बजेसम्म चाहिँ उठ्छु। त्यही भएर त्यो 10-10 मिनटको स्नुज टाइम छ होइन, 10-10 मिनट गर्दा गर्दै अब 10 मिनट, अब 10 minute, अब 10 minute भनेर छैन।
एक घन्टा, अब 10 minute. So not a morning person होइन त? ठिक छ। स्पिड डायल चाहिँ युज गर्नुहुन्छ कि हुन्न?
त्यो चाहिँ गर्दैन
नो, गर्नुहुन्न। ओके, सो तपाईँको फोनमा होइन, जुन तपाईँसँग एप छ त्यो तर एकदम तपाईँलाई युजलेस लाग्ने के, most useless app in your phone जुन चाहिँ छ तर कहिले पनि मैले अनइन्स्टल गर्न पाएकै छुइनँ अथवा ध्यानै गएको छैन भन्ने त्यस्तो कुन एप छ तपाईँकोमा?
होइन। अनइन्स्टल चाहिँ गर्छु जस्तो चाहिँ लाग्दैन, तर मेरो लागि चाहिँ युजलेस चाहिँ स्न्यापच्याट भएको छ होइन।
तर तपाईँसँग छ त्यो?
खालि छन चाहिँ छ, स्न्यापच्याट चाहिँ छ, तर त्यसको जुन त्यो फिल्टरहरू, अब mostly Snapchat is famous for its filter नि त, बट त्यसको फिल्टरहरू चाहिँ सबै गर्ली छ कि।
या
मैले अब त्यो यस्तो अब कान जिब्रो निकाल्ने होइन, अब त्यो मलाई मन लाग्दैन, अनि त्यसले गर्दा त्यो खासै युज चाहिँ हुँदैन, तर पनि अब छन चाहिँ छ,
ओके, छ होइन, त्यो चाहिँ युजलेस भन्नुहुन्छ। सो लास्टमा तपाईँको वालपेपर के रहेछ एकचोटि हाम्रो सबै भ्युवर्सहरूलाई देखाइदिनुहोस् न।
युजलेस नै छ। वालपेपर मेरो आफ्नै छ,
यता पनि देखाइदिनुहोस्। वाउ, एकदम कुल छ, कुल पिक।
मेरो वालपेपर चाहिँ यो छ। मलाई चाहिँ आफू एकदम धेरै मनपर्छ कि।
मैले चाहिँ केही पनि खोताल्न सकिनँ जस्तो लाग्यो कि I was expecting a selfie with Karishma, message, last call, केही न केही भनेको। एनिवेज, करिश्मा कुरा जोडिहाल्यो। सो लभ लाइफ कस्तो चलिरहेछ?
लाइफ राम्रो चलिरहेको छ,
लभ लाइफ कस्तो चलिरहेछ सलोनको? एभ्री वान नोज अबाउट, तपाईँ छुपाउनु त्यो हाइड गर्नै पर्दैन होइन?
जस राम्रै चलिरहेको छ भनौँ न, किनभने मोस्टली त अब कामतिर नै बढी भइरहेको हुन्छ। यसो अब झन् एकदमै बिजी डेजहरू आइरहेको छ, खासै धेरै अरू चिजमा टाइम दिनु पाइरहेको छैन, तर जे होस् गफ भइरहेको हुन्छ, कुराहरू भइरहेको हुन्छ, just it's going fine.
It's going fine and you guys are in love. Yes? Yes.
Yes, आज मैले फाइनली भनेँ है, यो चाहिँ फर्स्ट टाइम।
Anyways. ओके, सो के फ्युचर प्लानहरू त्यो सिरियस केही पनि तपाईँहरू कुरा गर्नु भएको छैन? अहिलेको लाइफ इन्जोय गरिरहनु भएको छ त्यसो भए?
त्यस्तो पर्टिकुलर फ्युचर प्लान त केही पनि छैन, किनभने अब अहिले अब मुभी इन्डस्ट्रीमा एउटा पिल्लर पहिला गाडिसकौँ होइन, अनि त्यस पछाडि बाँकी संसार हेरौँ भनेर सोचेको छु।
ओके। ओ ओके, सो मलाई चाहिँ मेरो दिमागमा अघि त्यो जोडी जुन साराको भने त्यो अझ स्ट्राइक भइरहेछ कि आज चाहिँ हाम्रो सारा र सलोनको दुवैको सँगै लिने प्लानमा थियो, तर हिजो पनि भएन, आज पनि भएन होइन।
प्लानमा थियौँ। हजुर,
सो सारासँग अब सँगै लिएर इन्टरभ्यू लिन पाऊँ अनि जोडी अब सँगै जुन अहिले इमेजिन भइरहेको छ त्यो चाहिँ अब सँगै हेरेपछि झन् कति मजा आउने होला। Since Salon is also very excited होइन।
एकदमै।
ओके, सो तपाईँ एज अ पर्सन पनि राम्रो छ सारा भन्नुभयो होइन।
हजुर हजुर।
सो कतिको चाहिँ तपाईँको लाइफमा लाइक एकदम राम्री को साथसाथै चाहिँ एकदमै सर्वगुण सम्पन्न श्रीमती बन्न योग्यको छ कि छैन त सारा, यस्तो हेर्दाखेरि तपाईँलाई?
अब त्यति डिटेलली त मैले चिनेको छैन है, अब किनभने धेरै भेट पनि भएको छैन, दुई चारचोटि भेट भयो अहिलेसम्म। फेरि अब त्यस्तै फर्मल टकहरू मात्रै भएको छ, त्यस्तो अब एकदम मजाले बसेर होइन लङ टाइम स्पेन्ड त्यस्तो मजाले कुरा चाहिँ भएको छैन।
रमाइलो भएको छैन।
तर आजसम्म हेर्दाखेरि चाहिँ जस राम्रो छ, मान्छे राम्रो छ, उसको बोलीचालीहरू राम्रो छ, स्विट छ।
स्विट छ, स्किन राम्रो छ, I like her skin है।
कस्तो क्लियर छ है, भने केही पनि छैन भने।
या मैले भने पनि थिएँ हनी युज गर्छ भन्थ्यो, हनी युज गर्छ भन्थ्यो होइन। तर यहाँ ठिक छैन, सलोनको पनि एकदमै फेयर छ होइन।
ए हो, मैले टिप्सहरू चाहिँ एक दुईवटा लिन पर्ला।
मैले यतिकै भने होइन कि सलोन र साराको जोडी चाहिँ लिटरली एकदमै हिट हुन्छ होइन। म अघि कुरा पनि गरिरहेको थिएँ बाटोमा कि एकदमै राम्रो देख्छ दुईजना जस्तो लागिरहेको थियो मलाई।
हजुर,
Anyway, so for the film, thank you, thank you, मैले मासु भात।
तपाईँको मुखमा दुध र भात। हजुर, ओके, मासु भात।
एनिवेज, सो अब मुभी अरू मुभीहरू पनि आइरहेको छ। अनमोलको मैले कुरा जोडेँ होइन, जस्तो क्री एकदमै मोस्ट अवेटेड मुभी पनि भन्नुपर्छ क्रीलाई होइन।
हजुर
सो के भन्नुहुन्छ क्री रिलेटेड, कति एक्साइटेड हुन्छ तपाईँ क्रीको मुभी आउन लागेको छ, क्री मुभी आउन लागेको छ?
हजुर, अभियसली एक्साइटेड एकदमै छु, किनभने एकदम धेरै मिहिनेत गरेको छ अनमोलले, जुन हामीले देख्न पनि सक्छौँ होइन। र लाइक अब उसले राम्रो राम्रो डान्स पर्फर्म गरेको छ, बडी राम्रो बिल्ड गरेको छ, एउटा लङ टाइम एउटा मुभीको लागि दिएको छ उसले, अनि उसले गरेको मेहनत देखिन्छ पनि होइन।
आहा आहा ओ
सो त्यसले गर्दाखेरि चाहिँ obviously Kree is gonna be a big hit, अनि अल the best पनि भन्न चाहन्छु। अनि अब एक्सपेक्टेसन के राख्नु, अनमोलको मुभी अभियसली हिट छ।
यस, अनमोलको स्टारडम एकदम छ। अनमोल सँगसँगै अब प्रदिप खड्का पनि त्यतिकै मान्छेहरूलाई मनपर्छ होइन।
हजुर हजुर हजुर
र तपाईँहरू अझ तपाईँभन्दा पछि नै आएको प्रदीप, बट स्टिल उसको स्टारडम अहिले एकदमै छ होइन।
हजुर हजुर हजुर
सो तपाईँलाई के लाग्छ, हु is like लुकको हिसाबमा त दुवैजना होइन 10 on 10 नै खालको छ, सबैले त्यतिकै राम्रो होइन, गुड लुकिङ एक्टर भनेर लिनुहुन्छ।
हजुर हजुर।
सो तपाईँको हिसाबमा चाहिँ को बेटर जस्तो लाग्छ होइन, को चाहिँ अब लङ रनसम्म जान्छ नेपाली फिल्म इन्डस्ट्रीमा जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब दुवैजना नै एकदमै राम्रो छ आफ्नो आफ्नो ठाउँमा होइन, किनभने they both have their individual character होइन, अनि आफ्नो तरिकाले राम्रो गरी पनि रहेको छ। अनि अहिले हाम्रो नेपाली मुभी इन्डस्ट्रीलाई सँगै मिलेर सबैजना मिलेर अगाडि बढाइरहेको छ। सो त्यसले गर्दाखेरि ऊ राम्रो ऊ नराम्रो त्यस्तो त छैन, किनभने Pradeep is also very good friend होइन, अनि राम्रो राम्रो मान्छे छ, अनि धेरै मिहिनेत गरेर आएको मान्छे पनि हो। अब सँगै अब अनमोलको पनि, अब अनमोलको त कति कुरा गर्नु र होइन।
होइन, पर्सनली भन्दा नि प्रोफेसनली वेमा मैले दिएँ कि तपाईँलाई, जस्तै लङ रनसम्म को जाला जस्तो छ होइन, त्यो हिसाबमा चाहिँ मैले तपाईँलाई सोध्न खोजेको।
हजुर, प्रोफेसनली दुवैजना जान्छ नि, दुवैजनाको राम्रो भइरहेको छ होइन।
डिप्लोमेटिक।
होइन त्यस्तो पर्टिकुलर होइन,
एकजनाको नाम लिनु पर्दाखेरि चाहिँ
कसरी लिने एकजनाको नाम मैले होइन, किनभने अब मैले प्रदीपसँग काम त गरेको छैन। सो त्यसले गर्दाखेरि ऊ अनसेट कस्तो छ, उसले कसरी पर्फर्म कसरी काम गरिरहेको छ, त्यो मलाई पर्सनली थाहा छैन, जसरी मलाई अनमोलको बारेमा थाहा छ।
आइडिया थाहा छैन।
सो अब अनमोल अभियसली मसँग फेरि अलि धेरै क्लोज पनि छ, तर I just wish both of them go ahead. दुवैजनाले अब बिचमा नछोड्नुहोस् होइन, किनभने यो हाम्रो इन्डस्ट्री भनेको अब हामीले नै अगाडि लानु छ नि त। सो हामी सबैजना मिलेर अगाडि लानु छ। अनि प्रदीपसँग मुभी गर्नु चाहिँ मन छ, एकचोटि काम गर्न चाहिँ मन छ, जुरेको छैन मेरो त्यो चाहिँ।
Okay, thank you so much Salon. So लास्टमा फिल्मी नेपाल हेर्ने सबै भ्युजहरूलाई केही भनिदिनुहोस्, तपाईँको मनको कुरा केही भन्ने बाँकी छ भने चाहिँ।
सबैजनालाई अब अहिलेसम्म मलाई सुनिदिनु भयो, त्यसको लागि thank you so much. अनि यसरी नै तपाईँहरूले सपोर्ट गरिदिइरहनु। मेरो अब नयाँ मुभीहरू अब चाँडै नेक्स्ट इयर रिलिज हुँदैछ, रिलिज हुन्छ। अब हामी चाँडै फ्लोरमा जाँदैछौँ, सुश्री सम्पत्तिमा जाँदैछौँ। सो सपोर्ट गरिदिइराख्नुहोस्, हाम्रो अपडेटहरू तपाईँहरूले पाइरहनुहुन्छ। अनि नेपाली मुभीलाई चाहिँ अझ धेरै माया गरिदिनुहोस्, हामीलाई चाहिँ अझ अगाडि बढ्नलाई हौसला दिनुहोस् भन्न चाहन्छु।
Okay, thank you so much Salon for your time, thank you so much.
Thank you so much, thank you.